कोनिचिवा मिनासान, सबैलाई नमस्कार छ। हामी जापानिज ल्याङ्ग्वेजको बेसिकमा अक्षरहरू लेख्न र पढ्ने सिक्ने क्रममा छौँ। यसमा हामीले हिरागानाको 46वटा अक्षरहरू कम्प्लिट गरिसकेका छौँ। आज हामी काताकानाको 46वटा अक्षरहरू मध्येमा केही अक्षरहरू सिक्नेछौँ लेख्न र पढ्नलाई। अब हेरौँ, हिरागानामा तपाईँको हामीले सुरुमा म सिधै अक्षर लेख्छु। अब चिनिसक्नुभयो होला हिरागाना अक्षरहरू। यो आ भयो, यो इ भयो, यो उ, यो ए र यो ओ। हिरागानामा टोटल अक्षरहरू हुन्थ्यो 46वटा, 46वटा अक्षर भने काताकानामा पनि 46वटै अक्षरहरू हुन्छ। अब आ, इ, उ, ए र ओ, यो पनि 46वटा अक्षर हुन्छ। अब यहाँ आज क्लास सुरु गर्नुभन्दा पहिले म तपाईँलाई केही बेसिक इन्फर्मेसनहरू दिउँ। तपाईँको हामीले आ, इ, उ, ए, ओ गरेर काकी कुकेको सासी सुसेसो गरेर जसरी हामीले हिरागानामा 46वटा अक्षरहरू पढ्यौँ, हामीले काताकाना अक्षर, काताकाना भनेर भन्छौँ यसलाई, काताकाना, यो काताकाना अक्षरहरूमा पनि 46वटै अक्षर हुन्छ। यसको बारेमा मैले पहिला पनि भनेको छु, तर आज फेरि दोहोऱ्याउन चाहन्छु। यो दुईटा अक्षरमा फरक केही पनि छैन। जसरी सुरुदेखि आ, इ, उ, ए, ओ गरेर हामीले हिरागाना अक्षर पढ्छौँ, काताकाना अक्षर पनि त्यसै गरी आ, इ, उ, ए, ओ, काकी कुकेको सासी सुसे सो गरेर लास्टसम्म आधा न भन्नेसम्म पढ्ने नै हो। तर दुईटामा डिफ्रेन्ट भनेको यिनीहरू युज गर्ने ठाउँ मात्रै हो है। यो युज गर्ने ठाउँ भनेको कस्तो भने जापानिजहरूले आफ्नै देशको मौलिक वर्डहरू, पुराना परम्परागत वर्डहरू अथवा पहिल्यैदेखि चलिआएको वर्ड, त्यहाँको वस्तुहरूको नाम, आफ्नै नागरिकहरूको आफ्नो परिवारको सबको नाम, समाजतिरको नाम अथवा आफ्नो कन्ट्रीको नाम, त्यो बाहेक एक दुईवटा अरू कन्ट्रीको नाम पनि लेख्नको लागि हिरागाना अल्फाबेट युज गर्छ भने यो काताकाना अल्फाबेट चाहिँ ठ्याक्कै त्यसको अपोजिट छ। यो भनेको जस्तै हामी उनीहरूको लागि विदेशी भयौँ, हाम्रो नामहरू लेख्नको लागि कहिले पनि हिरागाना अक्षर युज गरिँदैन, सधैँ काताकाना अक्षर युज गरिन्छ। विदेशीको नाम, विदेशबाट आयातित वस्तुहरू अथवा विदेशी वर्डहरू लेख्नु पर्दाखेरि र तपाईँको बाहिरको कन्ट्रीको नामहरू लेख्नु पर्दाखेरि यो काताकाना अक्षर युज गरिन्छ। त्यति मात्र फरक हो दुईटामा, अरू खासै केही फरक छैन। जसरी हिरागानामा हामीले चिसाई या यु यो, सानो या यु यो प्रयोग गरेर स्या क्या, यसरी हामीले स्या स्यु स्यो क्या क्यु क्यो भनेर बनाउँथ्यौँ, यसै गरी कातामा पनि बनाइन्छ। जसरी हिरागानामा चिसाई चु युज हुन्थ्यो, त्यसै गरी काताकानामा पनि चिसाई चु युज हुन्छ। र जसरी हिरागानामा तेन तेन र मारो युज गरेर वर्डहरूको के अरे प्रोनाउन्सिएसन चेन्ज हुन्थ्यो, त्यसै गरी यसमा पनि तेन तेन र मारो युज हुन्छ है। त्यही अब तपाईँहरूले बुझ्नुभयो होला, यसमा खालि यो युज गर्ने ठाउँमा मात्र फरक छ, बाँकी कोही खासै केही फरक छैन र लेख्ने तरिका फरक छ भने हिरागाना अक्षरहरू जसरी घुमाई घुमाई लेखिएको हुन्छ, काताकाना अक्षर त्यस्तो विधि घुमेको अक्षर हुँदैन, स्ट्रेट फरवर्ड अक्षरहरू हुन्छ, सिधा सिधा लाइन धेरै भएको अक्षरहरू हुन्छ यसमा चाहिँ है। अब आज हामी सुरु गरौँ काताकाना अक्षरको केही अक्षरहरू आज हामी लेख्न र पढ्न सिक्नेछौँ। अब सबैभन्दा सुरुमा हामीले हेरौँ आ भन्ने अक्षर। आको पहिलो स्टेप यहाँ छ, सेकेन्ड स्टेप यसरी म लेखिदिन्छु। यो भयो काताकानाको आ अक्षर है। काताकानाको आ अक्षरको पहिलो स्टेप हुन्छ सिधा लेफ्ट टु राइट नै, सिधा देब्रेबाट दाहिनेतिर जाने अनि यहाँबाट हल्का यत्तिको घुमाएर यहाँसम्म लिएर आउने, यहाँबाट यत्तिको बाङ्गो बाङ्गो अलिकति घुमेको जस्तो गरेर यहाँ बिच बिच लगभग बिचसम्म पुर्याउने, यो पहिलो स्टेप हुन्छ। सेकेन्ड स्टेपमा लेफ्ट टु राइट अनि यसै गरी घुमाएर यहाँसम्म लिएर आउने र सेकेन्ड स्टेपमा अक्षर कम्प्लिट हुन्छ। यहाँबाट सिधा लिएर आउने, यहाँ बिचको भागबाट यसलाई छोको जस्तो गरेर यसरी सिधा लिएर आएर हल्का देब्रेतिर कर्भ गरिदिने, यो गऱ्यो भने आ अक्षर हुन्छ। अब हेरौँ, यसलाई यतापट्टि प्र्याक्टिस गर्दै जाउँ। लेफ्ट टु राइट हल्का यत्तिको बाङ्गो अनि यहाँनिरबाट यत्तिको, यो पनि फेरि बाङ्गो हल्का घुमेको, हल्का देब्रेतिर घुमेको अक्षर लाइन तान्ने, यो गऱ्यो भने चाहिँ काताकाना आ अक्षर हुन्छ। अब यसलाई यसै गरी तपाईँहरूले प्र्याक्टिस गर्दै जानुहोला। यत्तिको यत्तिको गऱ्यो भने यो हो काताकानाको आ भन्ने अक्षर। जम्मा दुईवटा स्टेपमा कम्प्लिट भयो है।
मैले यहाँनिर स्टेपको सङ्ख्या लेखिदिन्छु, जम्मा दुईवटा स्टेपमा कम्प्लिट भयो। अब हेरौँ ई अक्षर। ई अक्षर पनि जम्मा दुईवटा स्टेपमा नै कम्प्लिट हुन्छ। यो भयो ई अक्षर काताकानाको। यो काताकानाको ई अक्षरमा पहिलो स्टेप हुन्छ माथिबाट देब्रेतिर ढल्केको सिधा लाइन, यसरी ढल्केको सिधा लाइन, यसरी ढल्केको लाइन है, यो पहिलो स्टेप। सेकेन्ड स्टेपमा यीबाट यो बिचबाट, यो ढल्केको लाइनको बिचबाट सिधा तल स्ट्रेट एउटा लाइन तान्ने, यो हुन्छ ई अक्षर। एकदमै इजी छ, यसलाई अब प्र्याक्टिस गर्दै जाउँ। यत्तिको, अनि यहाँ बिचबाट सिधा तलपट्टि यो ई अक्षर भयो। यति यति माथिबाट देब्रेतिर ढल्केको एउटा लाइन अनि बिचबाट त्यही लाइनको बिचबाट जोडेर तलपट्टि सिधा लाइन, यो गऱ्यो भने यो हुन्छ काताकानाको ई अक्षर, काताकानाको ई अल्फाबेट। यो पनि दुईवटा स्टेपमा कम्प्लिट भयो। अब हेरौँ उ अक्षर। यो उ अक्षर 1 2 3टा स्टेपमा कम्प्लिट हुन्छ, तिनवटा स्टेप लाग्छ यसलाई। पहिला हेरौँ यस्तो, यो भनेको काताकानाको उ अक्षर हो। यसमा पहिलो स्टेप हुन्छ माथिपट्टि एउटा यहाँनिर यत्तिको एउटा छोटो लाइन, सिधा लाइन, टप टु बटम एउटा सिधा लाइन तान्ने। सेकेन्ड स्टेपमा यहाँनिर हुन्छ यही सिधा लाइनको तलपट्टि, यो तलको चुच्चोको यतापट्टि सिधा लेफ्टपट्टिबाट त्यही बराबरको एउटा अर्को नै एउटा यस्तै तलपट्टि गएको सिधा लाइन तान्ने, यो सेकेन्ड स्टेप भयो। थर्ड स्टेपमा हुन्छ यही सिधा लाइन यहाँनिरबाट यतापट्टि लेफ्टमा यो अर्को एउटा सिधा लाइन भयो। थर्ड स्टेपमा यहाँबाट लेफ्ट टु राइट जाने, सिधा यता यहाँसम्म जाने, अनि यहाँबाट लगभग इङ्ग्लिस न्युमेरिकल नम्बर जस्तो 7 जस्तो बनाएर यतापट्टि यसो लेफ्टतिर ढल्केको यस्तो एउटा कर्भ भएको एउटा लाइन बनाउने। यो गऱ्यो भने यो काताकाना उ अक्षर भयो। फेरि हेरौँ, यत्तिको सिधा, यहाँनिर पनि यत्तिको सिधा, यो तलबाट बराबर हुने गरेर, तलको बराबर, यो तलको चुच्चोबाट बराबर हुने गरेर यहाँसम्म लगेर यहाँबाट तलपट्टि तान्ने। अनि थर्ड स्टेपमा यो उ अक्षर भयो। यो यसरी हेर्दै मैले लेख्दै गर्दाखेरि पनि स्टेप हेर्नु होला, यसरी लेख्ने। यो तिनवटा स्टेपमा कम्प्लिट भयो। अब ए अक्षर हेरौँ। ए अक्षर तपाईँको एउटा, दुईवटा, तिनवटा स्टेपमा कम्प्लिट हुने भयो। यो एकदमै सजिलो तपाईँहरूलाई याद गर्ने कुरा याद आइहाल्यो होला। अब हामीले इङ्ग्लिस अल्फाबेटमा क्यापिटल I लेख्छौँ नि, त्यसैलाई हामी काताकानामा ए भनेर भन्छौँ। पहिलो step left to right, second step left to right top to bottom, अनि third step left to right top to bottom, अनि फेरि लेफ्ट टु राइट। यो गऱ्यो भने चाहिँ काताकानाको ए अक्षर एकदमै सजिलो, इङ्ग्लिस अल्फाबेटको क्यापिटल I। यो भयो ए, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, तिनवटा स्टेपमा कम्प्लिट भयो ए अक्षर। अब हेरौँ ओ अक्षर हेरौँ। ओ अक्षर 1 2 तिनवटा स्टेपमा कम्प्लिट हुने भयो। यो काताकानाको ओ अक्षर हुन्छ यस्तो। पहिलो स्टेपमा left to right, left to right तर अलि छोटो है, लेफ्ट टु राइट अलि छोटो। अनि त्यस पछाडि सेकेन्ड स्टेपमा हुन्छ तपाईँको लेफ्ट टु राइट, अनि माथिबाट काटेर यसलाई, माथिबाट बिचबाट काटेर यसलाई यतापट्टि लेफ्ट साइडमा यस्तो एउटा हुक बनाइदिने। यो भयो सेकेन्ड स्टेप है। अनि फेरि left to right first step, second स्टेपमा काटेर यतापट्टि हुक बनाइदियो। थर्ड स्टेपमा यहाँनिरबाट यो पोइन्टबाट यहाँनिर बिचबाट काटेको ठाउँबाट यहाँसम्म सिधा लाइन एउटा यत्तिको बनाइदिने। यो हुन्छ ओ अक्षर। हेर्नुहोला। अब यतापट्टि मैले फेरि प्र्याक्टिस गर्दै जान्छु। Left to right top to bottom hook यतिको सिधा, left to right top to bottom hook सिधा, left to right top to bottom hook सिधा, left to right top to bottom, sorry top to bottom यहाँबाट हुक, यो Left to right, top to bottom hook, यो भनेपछि यो पनि भयो, तिनवटा स्टेपमा कम्प्लिट भयो। यो आ इ उ ए ओ हामीले कम्प्लिट गऱ्यौँ काताकानाको। अब हेरौँ, अब यहाँनिर का अक्षर हेरौँ। का यो जम्मा दुईटा स्टेपमा सकिन्छ, एक नम्बरको स्टेप, दुई नम्बर स्टेप। अब यहाँनिर हेरौँ, यो का अक्षर चाहिँ अलिकति सिधा टाइपको हुन्छ यति। अब यहाँ तपाईँहरूले याद गरिहाल्नुभयो होला, यो का अक्षर तपाईँको लगभग सेम सेम काताकाना अक्षर जस्तो देखिन्छ, तर यहाँनिर एउटा नभएको भनेको यहाँनिर एउटा यस्तो यस्तो एउटा ड्यास सिधा लाइन हुन्थ्यो नि, छोटो लाइन, टेन भनेर भन्छौँ नि, छोटो लाइन, त्यो एउटा हुँदैन। त्यही अक्षर तर काताकाना अलिकति सिधा। अब भन्नाले यस्तो, अब म यहाँ देखाइदिन्छु। हिरागाना का हामीले यसरी लेखेर यसरी गोलो गोलो टाइपको अथवा भनौँ न घुमेको घुमेको जस्तो यहाँनिर एउटा ड्यास गर्थ्यौँ। यो ड्यास हटेको र स्ट्रेट फरवर्ड सिधा सिधा लाइन जस्तो भएको अक्षरलाई काताकाना भन्छौँ। भन्नाले पहिलो स्टेपमा लेफ्ट टु राइट नै सिधा, अनि यहाँबाट सिधा यहाँनिर चुच्चो चुच्चो जस्तो पारेर यहाँबाट सिधा यत्तिको भयो यो पहिलो स्टेप। लेफ्ट टु राइट यत्तिको यहाँ गएर सिधा यति गरेर यहाँबाट फेरि एउटा माथिबाट सिधा लाइन यति तान्यो भने का अक्षर कम्प्लिट भयो। यहाँनिर एउटा ड्यास राख्नु परेन, सेम काताकाना का अक्षर जस्तै। तर काताकानाको भन्नु नि मैले फेरि अघि पनि भने, अलि यस्तो घुमेको घुमेको टाइप हुन्छ भने हिरागानामा, काताकानामा चाहिँ यस्तो अहिले भनौँ न यस्तो चुचो चुचो टाइपको हुन्छ। यो का अक्षर भयो काताकानाको जम्मा। अब यसलाई प्र्याक्टिस गर्दै जाउँ। यति यति स्ट्रेट फरवर्ड यति, यो भनेको का अक्षर भयो, का अक्षर, यो काताकानाको का अक्षर, का का का। यो जम्मा दुईटा स्टेपमा कम्प्लिट भयो। अब के हेरौँ, अब के पनि तिनवटा स्टेपमा कम्प्लिट हुन्छ। यो ती चाहिँ कि 2 3 हेरौँ, 1 2 3। अब तपाईँहरूले यहाँ पनि एउटा चिज याद गर्नुभयो होला, लगभग हिरागाना की पनि यस्तै हुन्छ। तर यहाँ हिरागाना कीमा के हुन्छ भने यहाँ यो छड्के यसरी काटिसके पछाडि यहाँनिर एउटा ट जस्तो बनाएको हुन्थ्यो, त्यो ट हुँदैन, त्यो बेगरको यति मात्रै भयो भने यो की अक्षर भयो। जस्तै हेरौँ यहाँनिर पहिलो स्टेपमा लेफ्ट टु राइट हल्का माथि ढल्केको सेम हिरागाना की लेखेको जस्तै, सेकेन्ड स्टेपमा पनि हिरागाना की लेखेको जस्तै त्योभन्दा तल अलिकति प्यारलल, त्योभन्दा तल तर अलिकति माथिको भन्दा लामो लाइन यसरी तानिदिने, यो सेकेन्ड स्टेप भयो। थर्ड स्टेपमा 1 2, अब माथिबाट यता सिधा तलसम्म काटिदिने, छड्के काटिदिने, यति गऱ्यो भने काताकाना की भयो। खासै केही डिफ्रेन्ट भएन, खालि अब म यतापट्टि फेरि यहाँनिर देखाइदिन्छु। हिरागाना के गर्थ्यौँ हामीले, left to right, left to right, top to bottom यसरी काटेर यहाँनिर यस्तो गर्थ्यौँ। यो चाहिँ हिरागाना की भयो, एउटा खाले की, अर्को हिरागाना की, यो यहाँ गऱ्यो, यति गऱ्यो, यो अर्को हिरागाना की, यति मात्र फरक हो, खालि यो भाग मात्र भएन, यो चाहिँ काताकाना की भयो। अब यसलाई यसै गरी प्र्याक्टिस गर्दै जाउँ। 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, तिनवटा स्टेपमा यो काताकाना की अल्फाबेट कम्प्लिट भयो है। अब हेरौँ, अब कु हेरौँ, कु कम्प्लिट हुन्छ दुईटा स्टेपमा, जम्मा 1 2मा यस्तो यति। अब यो अलिकति कस्तो भनौँ न, अलिकति अचम्म अचम्मको जस्तो छ यो अक्षर, मलाई पनि अचम्म लाग्छ यो अक्षर। पहिलो स्टेपमा हुन्छ माथिबाट हल्का देब्रेतिर कर भएको यस्तो एउटा लाइन, यो पहिलो स्टेप। सेकेन्ड स्टेपमा यो यसरी यो पहिलो स्टेप लेख्यो, त्यस पछाडि यहाँबाट यो टुप्पोबाट होइन कि अलिक टुप्पोभन्दा अलिकति तलबाट यतानिर यसो ढल्केको तलतिर दाहिनेतिर ढल्केको एउटा सिधा लाइन गर्ने र पहिलो स्टेपमा गरेको जस्तै अलिकति कर्भ भएको लाइन नै यसरी यहाँसम्म तानिदिने, त्योभन्दा माथिको भन्दा अलिकति लामो तर त्यसै गरी कर्भ भएको अक्षर लाइन तानिदियो भने यो कु अक्षर हुन्छ। भन्नाले यसलाई प्र्याक्टिस गर्दै जाउँ, हेर्दै जाउँ। मैले लेखेको तरिका पनि हेरेर तपाईँले यसलाई याद गर्न सक्नुहुन्छ। यति अलिकति तलबाट माथिको भन्दा अलिकति लामो यति यो गऱ्यो भने कु अक्षर हुन्छ। यसरी काताकानाको कु अक्षर, कु कु कु, यो जम्मा दुईटा भयो स्टेपमा। अब हेरौँ के, यो के अल्फाबेट चाहिँ तपाईँको तिनवटा स्टेपमा कम्प्लिट हुन्छ। 1 2 नम्बरको स्टेप, 3 नम्बरको स्टेप। यहाँ हेरौँ, यो के अल्फाबेट चाहिँ लगभग हामीले इङ्ग्लिस अल्फाबेटको के लेखेको जस्तो नै हुन्छ, तर अलिकति डिफ्रेन्ट हुन्छ। अब यहाँ के छ भने पहिलो स्टेपमा अघि सेम हामीले कु लेखेको जसै गरी यहाँनिर यसो छड्के एउटा लाइन तान्ने है। सेकेन्ड स्टेपमा छड्के लाइन तान्ने अनि यो छड्के लाइनको बिचबाट लेफ्ट टु राइट लाइन, सिधा लाइन यता दाहिनेतिर गएको सिधा लाइन तानिदिने। यो सेकेन्ड स्टेप भयो। छड्के भयो, सिधा लाइन भयो, अनि यो सिधा लाइनको बिचबाट यसरी तलपट्टि कर्भ भएको एउटा लाइन तानिदिने, हल्का देब्रेतिर कर्भ भएको एउटा लाइन तानिदिने। यो चाहिँ के अक्षर हुन्छ, काताकानाको के अक्षर। यसलाई प्र्याक्टिस गर्दै जाउँ। यस्तो यस्तो, ए अब मैले लेखेको अल्फाबेटहरू पनि तपाईँले यसो हेर्नु होला होइन। यतिको यो चाहिँ काताकाना के अल्फाबेट भयो, जम्मा तिनवटा स्टेपमा सकियो। अब हेरौँ को, हेरौँ को जम्मा तपाईँको दुईवटा स्टेपमा कम्प्लिट हुन्छ, 1 2। अब हेरौँ पहिलो स्टेपमा छ लेफ्ट टु राइट, एकदमै सजिलो छ यो को अल्फाबेट अरूभन्दा। लेफ्ट टु राइट एउटा तान्ने, अनि सेकेन्ड स्टेपमा लेफ्ट टु राइट, अनि सरी मैले यहाँ हल्का मिस्टेक गरेँ। पहिला स्टेपमा हुन्छ लेफ्ट टु राइट तानेर यति सिधा यहाँ तलसम्म तान्ने, छोटो लेफ्ट टु राइट छोटो लाइन तान्ने, अनि माथिबाट सिधा तल यहाँसम्म लगेको हुन्छ यो पहिलो स्टेप, माथिभन्दा अलिकति लामो। अनि दोस्रो स्टेपमा चाहिँ यसलाई यत्तिको जोड दिने, यति मात्र गऱ्यो भने को काताकानाको को अल्फाबेट हुन्छ। कहिलेकाहीँ कन्फ्युज भइन्छ आफै पनि। यति यति गऱ्यो भने यो पहिला स्टेप भयो, यो गरेर यति जोड्यो भने यो दोस्रो स्टेप भयो, को अल्फाबेट कम्प्लिट भयो। यस्तो यस्तो जम्मा दुईवटा स्टेपमा कम्प्लिट गर्ने, यो दुईवटा स्टेप भयो। अब सा अक्षर हेरौँ। अब सा हेरौँ, सा 1 2 तिनवटा स्टेपमा कम्प्लिट हुन्छ यो। अब यो खासमा यो स्टेप फलोअप गर्दाखेरि के हुन्छ भने मैले पहिला भने जस्तै जेन्युन अक्षर प्राप्त गर्न सकिन्छ होइन। कहिलेकाहीँ यो स्टेप चाहिँ कन्फ्युज हुन्छ, यो स्टेप कन्फ्युज हुँदाखेरि प्रब्लम त्यही हुन्छ कि त्यो अक्षर लेख्दाखेरि, जानेको अक्षर लेख्दाखेरि पनि अर्को के लेखेको त्यही अक्षर नलेखेको जस्तो, अरू नै केही अक्षर लेखेको जस्तो हुन्छ। त्यही भएर खासमा यो अक्षरको स्टेप फलोअप गर्नुको कारण भनेको त्यही हो। जसरी अघि मैले तपाईँहरूले त इक्जाम्पल पाइसक्नुभयो, जसरी अघि मैले को लेख्दाखेरि हल्का मिस्टेक गरेँ, पछि म आफै त्यो लेखिसके पछाडि मैले के गरेँ भन्ने म आफैलाई त्यो लाग्यो, कन्फ्युज भयो। त्यो भनेको खासमा त्यो स्टेप मिस्टेक भएको हो। त्यसो गर्दाखेरि कन्फ्युज हुन्छ, अक्षर के लेखे के लेखे यो आफै कन्फ्युज हुन आउँछ। त्यही भएर स्टेप चाहिँ नि मैले कसरी स्टेप लेखाइरहेको छु त्यो स्टेप याद गर्नु होला है। जस्तै सा अक्षर, सा अक्षर यो यो र यहाँबाट हल्का ऊ भएको कर्भ लाग्नुहुन्छ। अब हेरौँ, यो अक्षर तपाईँले हेर्दाखेरि यो हिरागानाको यो अक्षर पनि याद आयो तपाईँलाई, लगभग से जस्तो हो कि होइन, हेर्दाखेरि उस्तै देखिन्छ। यो हिरागानाको से भन्ने अक्षर भयो, तर यो काताकानाको सा भन्ने अक्षर भयो।
यो कर्भ भएको लाइन दाहिनेतिर गएको छ र यो हुक भएको लाइन देब्रेतिर आएको छ, तर हुक छैन। यो काताकाना सा अक्षर भन्नाले एकचोटि यसलाई हेरि नै हालौँ। लेफ्ट टु राइट पहिला है, अनि त्यस पछाडि सेकेन्ड स्टेपमा यो लेफ्ट टु राइट अनि यता देब्रेतिर सिधा लाइन यत्तिको तानिदिने, यो सेकेन्ड स्टेप भयो। थर्ड स्टेपमा लेफ्ट टु राइट सिधा अनि यतापट्टि थर्ड स्टेपमा यसरी यहाँबाट लगेर देब्रेतिर कर्भ गराउने, यो हुन्छ काताकानाको सा अक्षर। अब मैले लेखेको हेर्दै जानु होला। यति यो यो सिधा यो यो सिधा यसरी यसरी लेख्दै जाने। सा सा कतिवटामा कम्प्लिट भयो? तिनवटा स्टेपमा कम्प्लिट भयो। अब हेरौँ सी। अब सी अक्षर कम्प्लिट हुन्छ जम्मा तिनवटा स्टेपमा, 1 2 3। अब हेरौँ सी अक्षर यसरी माथितिर गएको हुन्छ है। अब यो काताकाना अक्षरहरू तपाईको एउटा दुईटा अक्षर छ, म यहाँ तपाईलाई अहिले नै म यसलाई भनिदिइहाल्छु। यो सी भन्ने अक्षर, सी र चु भन्ने अक्षरमा धेरै स्टुडेन्टहरू कन्फ्युज हुन्छ। यसमा दुईटा यो सा र चु छुट्याउने एउटा तरिका छ। जापानिज यो काताकाना अक्षरहरू लेख्दाखेरि यो पोइन्ट तपाईले लेख्नु भएको अक्षरको पोइन्ट यसरी, अब यसलाई बिर्सिदिउँ, मानिलिउँ यसलाई एकछिन यसलाई छोडिदिउँ हैन। यसरी तपाईले कुनै पनि अक्षर यसरी पोइन्ट माथिबाट तलतिर लगेको छ कि तल माथिबाट सरी तलबाट माथितिर लगेको छ कि माथिबाट तलतिर यसरी आएको छ, यसमा पनि अक्षर फरक पर्छ। भन्नाले हामीले अक्षर जहाँबाट सुरु गऱ्यौँ त्यो भाग बाक्लो हुन्छ र अक्षर जहाँनिर यसरी अन्त्य भयो त्यो भाग पातलो हुन्छ नि। त्यो कुराले काताकाना अक्षरहरू लेख्दाखेरि धेरै फरक पार्छ। अब यिनीहरूलाई यो अक्षरहरूलाई सबैलाई बिर्सिदिउँ हैन। अब हेरौँ यहाँनिर पहिलो सुरुमा सी र ची हेरौँ। मैले यहाँ लेख्छु। यो काताकानाको सी अक्षर हुन्छ, यो काताकानाको चु अक्षर हुन्छ। हेर्दाखेरि उस्तै छ, खालि डिफ्रेन्ट के छ भने सी अक्षर लेख्दाखेरि तलबाट माथितिरपट्टि गएको हुन्छ, चु अक्षर लेख्दाखेरि माथिबाट तलतिर आएको हुन्छ, माथिको भाग अलिकति बाक्लो तलको भाग पातलो हुन्छ। भने जसरी सी लेख्दाखेरि यो माथिको पोइन्ट यसरी यसरी यस्तो छोटो एउटा लाइन ड्यास र त्यसको सिधा तलपट्टि यस्तो एउटा छोटो ड्यास अर्को पनि बराबर तानिन्छ भने चु लेख्दाखेरि तल र माथि भयो नि त यो होइन, मैले तल र माथि लेखेँ, तर चु लेख्दाखेरि पहिला यत्तिकै ड्यास यता दायाँ यतापट्टि लेखिन्छ भने यो चाहिँ तल माथि नगरिकन यसको दायाँपट्टि यस्तो अर्को एउटा ड्यास गरिन्छ। हेर्नु है, यो सी र चु लेख्ने तरिका यत्तिको फरक हो। कतिपय मैले चाहिँ नि आफैले पढ्दाखेरि चाहिँ नि कन्फ्युजिङ पाराले पढेँ है, तर पछि यसो हेर्दै जाँदाखेरि धेरै किताबहरूमा देख्दाखेरि मैले त्यहाँबाट चाहिँ नि यो के कुरा चाहिँ फिक्स थाहा पाएँ भने यसमा कतिपय टिचरहरूले यो खालि यो पोइन्टको आधारमा मात्रै सी र चीलाई छुट्याएको हुन्छ, तर यो दुईटा लाइन छ नि, यो दुईटा लाइनको आधारमा पनि हामीले अक्षर छुट्याउन सकिने रहेछ है। भन्नाले अब मैले यहाँनिर पहिला सी अक्षर नै लेख्छु है, धेरै यसलाई नलम्ब्याउँ। सी, यो सी भयो, 1 2 3 स्टेपमा कम्प्लिट भयो। अब सी लेख्दाखेरि पहिलो स्टेप छ यो माथि एउटा यस्तो एउटा ड्यास एउटा यहाँ तानिदिने। सेकेन्ड स्टेपमा छ यो माथि छ, यसैको तलपट्टि है, याद गर्नुहोला तलपट्टि दाहिनेपट्टि लेख्यो भने चु जस्तो हुन आउँछ, तलपट्टि यस्तो एउटा ड्यास लेखिदिने भन्नाले फेरि यतापट्टि थर्ड स्टेप लेख्ने बेला मैले देखाइन्छु 1 2 तलपट्टि, अनि थर्ड स्टेपमा यसको यहाँनिरबाट माथिपट्टि यसरी एउटा लाइन तानिदिने, यसरी यो गऱ्यो भने सी अक्षर हुन्छ। अब चु अक्षर पछि पनि आइहाल्छ, त्यसलाई दोहोऱ्याउँला, यो कुरालाई म फेरि पनि दोहोऱ्याउँछु, अहिलेलाई सी मात्र लेख्ने हेरौँ। 1 1 2 3, 1 यसैको तल 2, यसको 3, 1 2 3, यो भयो तिनवटा स्टेपमा सी अक्षर कम्प्लिट भयो। अब सु हेरौँ, सु अक्षर सु अक्षर तपाईको जम्मा दुईटा स्टेपमा कम्प्लिट हुन्छ, एक दुई स्टेपमा कम्प्लिट हुन्छ। यो भयो। यो सु अक्षर यसो हेर्दाखेरि तपाईले यो हिरागानाको ए भन्ने अक्षर जस्तो पनि देख्नुहोला, लगभग त्यस्तै हो। फरक के छ भने यो काताकानाको सु अक्षरमा यो टोपी हुँदैन र यसरी घुमाउनु पर्दैन, डाइरेक्ट सिधा लेखिन्छ। भन्नाले लेफ्ट टु राइट गएर यहाँसम्म जाने, यो पहिलो स्टेप भयो। लेफ्ट टु राइट जाने अनि यसरी देब्रेतिर ढल्केको सिधा लाइन जेड जस्तो बनाउने पाराले यहाँसम्म लिएर जाने अनि यहाँबाट यत्तिको तानिदिने। यो गर्यो भने काताकाना सु अक्षर हुन्छ। फेरि हेरौँ, यो यति यति यो गर्यो भने यो सु अक्षर भयो, काताकानाको सु अक्षर, काताकानाको सु। जम्मा दुईटा स्टेपमा कम्प्लिट भयो। अब से हेरौँ। से अक्षर पनि जम्मा दुईटा स्टेपमै कम्प्लिट हुन्छ। पहिलो स्टेप छ लेफ्ट टु राइट जाने, यो से अक्षर हो है, लेफ्ट टु राइट जाने अनि यहाँबाट हुक दिने, से अक्षर सजिलो छ यो। लेफ्ट टु राइट यत्तिको एउटा हुक, यो पहिलो स्टेप भयो। अनि यहाँबाट सिधा काट्ने र दाहिनेतिर यसरी कर्भ गरिदिने, यो गर्यो भने काताकानाको से भन्ने अक्षर भयो। लेफ्ट टु राइट हुक अनि यसरी curve, left to right hook यसरी curve, left to right hook curve, left to right hook curve, यो गर्यो भने से भयो। अब सो हेरौँ। सो अक्षर लेख्दाखेरि सजिलो छ, जम्मा दुईटा स्टेपमा कम्प्लिट हुन्छ। अब हामीले अघि हेरे, अघि यो चाहिँ अघिको ची जस्तो अक्षर हुन्छ। यही ची अक्षरबाट यदि एउटा पोइन्ट, यो एउटा पोइन्ट हटाइदिने हो भने सो अक्षर कम्प्लिट हुन्छ। भन्नाले यस्तो पहिलो स्टेप हल्का यतापट्टि दाहिनेतिर ढल्किएको एउटा सानो लाइन, अनि फेरि पहिलो स्टेपको जस्तै एउटा सानो लाइन भइगयो। अनि दोस्रो स्टेपमा यहाँबाट माथिबाट तलतिर यत्तिको यसरी सिधा लाइन तानिदिने, हल्का कर्भ भएको एउटा लाइन तानिदिने। भन्नाले फेरि हेरौँ, पहिलो स्टेप दोस्रो स्टेप, पहिलो स्टेप दोस्रो स्टेप, पहिलो स्टेप दोस्रो स्टेप। अब हेरौँ, यदि यसै गरी 1 2 यसको दायाँपट्टि सेम त्यसै गरी दुईटा लाइन र यसरी माथिबाट यसरी ल्याइदिने हो भने चाहिँ यो अक्षर हुन्छ, चु अक्षर हुन जान्छ। यो काताकानाकै चु अक्षर, यति मात्र फरक हो। अब तपाईहरु सबैलाई म एकचोटि यहाँ दोहोऱ्याइदिन्छु है। अब हेरौँ, आ इ उ ए ओ, का कि कु के को, सा सी सु से र सो। आज हामीले काताकानाको यति 15वटा अक्षरहरू पढ्यौँ। यसलाई यसको तलपट्टि यसै गरी लेखेर प्र्याक्टिस गर्नुहोला। अब अर्को भिडियोबाट हामी अर्को 15वटा अक्षर पढ्नेछौँ। आजलाई यति नै, सक्दो प्र्याक्टिस गर्नुहोला।